परियार, नेपाली हैन, विश्वकर्मा, के यिनीहरू मात्र दलित हुन्?
यस्तो छ वास्तवमा अब यो दलितको परिभाषा त अब जो समाजमा चाहिँ पछाडि छ हैन, जो सामाजिक न्यायबाट हिजो वञ्चित भयो ती समुदायलाई चाहिँ अब दलित चाहिँ भनेर भन्नुपर्ने हो हैन।
हजुर।
तर यहाँ के छ भन्दाखेरि हिजो चाहिँ जुन जात व्यवस्था भयो नि देशमा, त्यो जातको आधारमा अनि तपाईँको चाहिँ कामको चाहिँ बाँडफाँड भयो हैन। त्यस कारणले गर्दाखेरि अब अहिले के बुझाइ के आयो भन्दाखेरि दलित भनेका हिजो चाहिँ नि यो यो काम गर्ने खालका यो यो जातका हैन मान्छेलाई दलित भनिन्छ भन्ने खालको भयो। तर यो दलित भन्ने शब्दले पनि फेरि हामीलाई अहिले फेरि एउटा चाहिँ के छ, हीनताबोध चाहिँ हामीमा छ।
भइरहेछ।
किनभने अब त्यहाँ संविधानमा पनि दलितलाई अधिकार, दलितलाई दलितका मुद्दा, कोटा यो भनिरहेछ कि अब के को दलित, हामी त आम नेपाली जनता हो नि, नेपाली नागरिक हो नि।
कोटा। नेपाली
हो, हिजोको दिनमा राज्यबाट नै चाहिँ उत्पीडनमा परेका समुदाय यस्तो यस्तो शब्द भनेको भएदेखि त्यो त राम्रो हुन्थ्यो।
हो।
तर दलितै भन्दाखेरि ठ्याक्कै अब हिजोको दमाई कामी सार्की च्यामी पढे भने जस्तै खालको चाहिँ यो त्यति चित्त बुझ्दो चाहिँ शब्द चाहिँ छैन। यो
तपाईँलाई चित्त बुझ्छ?
नै बुझेको छैन मलाई, बुझेको।
बुझेको छैन।